नमस्ते, टासी देलेक, म डोमा योल्मो फेरि पनि आएँ म डाँफे टिभीमा। पहिले पनि मैले एउटा इन्टरभ्यू दिएको, दर्शकले यति मन पराउनु भयो, म कहिले बिर्सिने छैन। यस्तै माया दिइराख्नु होला। हाम्रो डाँफे टिभी हेर्ने नभुल्नु होला, हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you. म डोमा योल्मो।
सबैजनाले भनि नै सक्नुभयो, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मुभीको जो टार्गेट अडियन्स हुनुहुन्छ आजकलको जेनेरेसन होइन, अब घरमा मम्मीले खाना बनाउँदाखेरि पनि पाँचचोटि बोलाउँदाखेरि बल्ल बल्ल किचनमा जानुहुन्छ होला खानालाई पनि, पाकिसकेको खानालाई। अब हामीले हाम्रो एउटा खाना त जे होस् एउटा तयार त गरिसकेका छौँ, तर हाम्रो अडियन्ससम्म तपाईँहरूले आह्वान गरिदिनु पर्यो कि यो फिल्मलाई गएर हेरिदिनुहोस् भनेर होइन। असार 8 गते रिलिज हुँदैछ। जे होस् तपाईँहरूको सपोर्ट त पहिलादेखि नै देखि नै रहेको छु र एकदमै नै हृदयबाट म तपाईँहरूलाई फेरि पनि thank you भन्न चाहन्छु। र प्लिज अलिकति अब तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन, तपाईँहरूले ट्रेलर र गीत त तपाईँहरूले हेरिसक्नु भएको छ, सो अब सबै तपाईँकै हातमा छ भन्न चाहन्छु म चाहिँ। Thank you so much.
यो मुभीको बारेमा हामी ट्रेलर लन्चमा पनि र म्युजिक रिलिज लन्चमा पनि हामीले सबै कुरा भनिसक्यौँ लगभग, र अहिले पनि मलिना दिदीले र हाम्रो प्रड्युसर डिरेक्टर्सहरूले सबै कुरा भनिसक्नुभयो। र म पनि यति नै भन्न चाहन्छु कि यो मुभी अरू मुभिज जस्तो कमन छैन यसमा, र हामी सबैले मेहनत गरेको छौँ। तपाईँहरूले पर्दामा त मेहनत त हामी कलाकारहरूको मात्रै देख्नुहुन्छ, तर कलाकारको मात्रै होइन, प्रड्युसरहरूको पनि सबैजना हाम्रो टिमले एकदमै राम्रोसँग काम गरेर यति राम्रो बनेको छ। र हेरिदिनुहोस्, नहेरिकन आफ्नो ओपिनियन दिनुभन्दा हेरेर बरु राम्रो नराम्रो भनिदिनुहोस् होला। Thank you.
एकदमै सरी भन्न चाहन्छु, तपाईँहरूले अलिकति गाह्रो चिज महसुस गर्नुभयो होला होइन, त्यसको लागि एकदमै सरी। र सबै कुरा त उहाँहरूले बोल्नु भइसक्यो, लास्टमा बोल्न लाग्छु, त्यसैले धेरै कुरा त अहिले छैन त्यति भन्नलाई। यति भन्न चाहन्छु कि हजुरहरूको माया मैले सुरुदेखि नै पाएको छु र आशा गर्छु कि सधैँ नै पाइरहोस्। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तिमी हुन्छ जहाँ जहाँ एउटा राम्रो चलचित्र बन्नलाई सबै कुरा मिल्नुपर्छ भनेको जस्तै नराम्रो बन्नलाई एउटा कुरा मात्रै बिग्रे पनि पुग्छ भन्छ। त्यसैले I think यो एउटा चलचित्र अहिलेसम्मको लागि चाहिँ राम्रै बनाउने कोसिस चाहिँ हामीले गरेको छौँ। त्यो सँगैसँगै हजुरहरूको साथ पनि पाइरहेको छौँ, त्यसैले I'm so blessed अहिले। Thank you so much, अहिले यति नै भन्न चाहन्छु।
समग्रमा एउटै कुरा भन्न चाहन्छु, आजसम्म मेरो यो 16 वर्षको अनुभवमा है, मैले 60 सालदेखि काम गरेको हो। फिल्म लाइनमा मैले यो मेरो 23औं चलचित्र हो र मैले 23औं चलचित्रसम्म आइपुग्दा जति पनि कमेडी आर्टिस्ट मात्रै भनेर तपाईँहरूले चिन्नुहुन्थ्यो, अलिकति भावुकता पनि हामीसँग नभरस पनि छ कलाकार भएर होइन। यसमा मैले अलिकति भावुकताको अभिनय पनि गरेको छु। अब फिल्ममा चाहिँ मैले अस्ति पनि पत्रकार सम्मेलनमा खोलेको थिएँ कि म हाम्रो भान्जाश्री, मेरो भान्जाश्रीको म मामाको रोलमा गरेको छु र टिममै म मामा भनेर चिनिएको पनि छु। फिल्मको बारेमा भन्नुपर्दा म के भन्न चाहन्छु भने पछाडि पोस्टर खसे पनि हामी खसेका छैनौँ होइन। अब चलचित्रको बारेमा भन्नुपर्दा किनभने मैले पूर्ण रूपमा चलचित्र मैले होइन, चलचित्र मैले पूर्ण रूपमा हेरेको छैन, तर 16 वर्षको अनुभवमा मैले के भन्न चाहन्छु भने अहिले लेटेस्ट टेक्नोलोजी यो आइसके पछाडि जति पनि टिमले मेहनत गरेर कुनै पनि कुरामा कम्प्रोमाइज चाहिँ गर्नु भएको छैन। जस्तो मैले यो फिल्ममा 12-15 सिन गरेको छु भने मेरो एक सिन गर्न पनि मैले 3-4 दिन कुर्नु परेको अवस्था छ, किनभने अलिकति लाइट गयो अथवा केही प्रब्लम आयो भने लोकेसन मिलेन भने पनि आज भएन, यो ठाउँ राम्रो लागेन हामीलाई, फेरि गरौँ है गोपालजी भन्दाखेरि मैले हुन्छ राम्रै गरौँ भनेर लोकेसनको हिसाबले पनि होइन, टेक्निकल्ली पनि र सबै कुरामा हामीले जेन्युन रूपमा काम गरेको चाहिँ मैले देखेको छु। विकासजी लगायत हाम्रो निर्माता टिमहरूले पनि एकदमै खर्च गरेर डराउनु भएको छैन, किनभने मैले उहाँ निर्मातालाई सोधेको थिएँ, म आफै पनि एउटा पत्रकार जस्तो रूपमा पनि काम गर्ने भएको भएर तपाईँले चलचित्रमा आउँदा के गर्नुभयो त भन्दाखेरि गोपालजी जग्गाको कार्यक्रम गरिन्छ, 2-4 आना गए पनि फरक पर्दैन भनेर उहाँले पैसा चाहिँ राम्रोसित खर्च गर्नुभएको छ। यसको अर्थ त्यहाँ भित्र चिज पनि राम्रै आएको छ होइन। त्यसरी सम्पूर्ण कलाकारले राम्रो गर्नुभएको छ। र सबैभन्दा मुख्य कुरो अहिले हामी कलाकारभन्दा पनि तपाईँ पत्रकारहरू ठुलो हो, किनभने हामीले गरेको कामलाई आज तपाईँहरूले मिडियामा यस्तो भनेर लेखिदिनु भयो र पोजिटिभ कुरा गरिदिनु भयो भने चारैतिर राम्रो जान्छ, माउथ पब्लिसिटी राम्रो भयो भने त्यसै राम्रो हुन्छ। र 35 जना पत्रकारहरूले होइन एकजनाले 3तिर पनि छरिदिनु भयो भने 105 हुन्छ। हामी त्यो चाहन्छौँ। तपाईँले सक्दो प्रयास गरिदिनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद। किनभने अन्तिम आवरमा आएर कलाकारले पत्रकारलाई ओहो भनेर माया गरेको होइन कि तपाईँले यो चलचित्रलाई सुरुदेखि नै माया गर्नुभएको छ, हामी त्यही चाहन्छौँ। र भोलिदेखि नै हामी देश दौडामा हामी बाहिर भोलि जाँदैछौँ, पहिला पहिला हामी कई ठाउँमा पब्लिसिटी गरिसकेको अवस्था छ। समग्रमा भन्नुपर्दा एउटा सामाजिक चलचित्र, होइन, सबै कुरा मिक्स भएको मसलादार चलचित्र हो यो चाहिँ तिमी हुन्छौ जहाँ जहाँ, टाइटल लभ स्टोरी भए पनि। र पछि हेरिसके पछाडि तपाईँहरूले फेरि अब यसको राम्रो नराम्रो छुट्याएर लेखिदिनु हुनेछ। अहिले यति नै भन्न चाहन्छु, सपोर्ट गरिदिनुहोस्, किनभने तपाईँहरूले गरेपछि नै हामी नेपाली कलाकारहरू बाँच्ने हो, नेपाली निर्माता बाँच्ने हो। तपाईँ हामी सबैको लागि हामी परिपूरक छौँ, राम्रो गरिदिनु होला, हामीले पनि सक्दो गर्नेछौँ। र फेरि पनि केही कमी कमजोरी भयो भने सुधार्ने मौका दिने तपाईँहरूकै हातमा छ, यही भन्न चाहन्छु। Thank you very much.
यो कुरा पहिला पनि आएको हो है। वास्तवमा यस्तो हो कि अब सफल असफल भन्ने कुरा अब म धेरै भन्न पनि चाहँदैन। जस्तै अब पछिल्लो पिरियडमा कतिपय होला त्यस्तो होइन। हिजो हामी हेरौँ न, हिजोको दिनमा जस्तै अब तुलसी दाई पनि त एउटा तपाईँको राम्रो ऊ नि त सम्पादक हो होइन, सम्पादक क्यामराम्यान प्लस तपाईँको डाइरेक्सन गर्नुभयो। उहाँका फिल्महरू कति राम्रो राम्रो भएको छन्, 51 दिन 100 दिन पनि मनाए नि होइन। सबैको एउटै भन्नु हुँदैन। र अर्को कुरो फेरि म कसैलाई त्यो नराम्रो पनि भन्दैन। किन भन्दिनँ भन्दाखेरि अब सबैले बेस्ट दिन्छु भनेरै गर्छ होइन। तर के छ भने कतिपय अब टेक्निकल्ली प्रब्लम होला, कतिपय फाइनेन्सियली प्रब्लम हुन्छ, त्यसले गर्दा पनि गाह्रो हुन्छ। तर ओभरअल भन्नुपर्दाखेरि मेरो मुभीमा चाहिँ सबै चिज पाएको छु क्या मैले। फाइनेन्सियली पनि राम्रो छ, टेक्निकल पनि बेटर छ होइन। अब प्रमोसनको लागि पनि हामी भोलिदेखि दौड्दैछौँ, त्यसले गर्दाखेरि मेबी राम्रै होला। त्यसमाथि हजुरहरूको फुल्ली सपोर्ट छ मलाई होइन। म यो सम्पादक भएको हिसाबले पनि ट्रेलर चाहिँ अहिले लन्च भएको छ होइन। मलाई चाहिँ एउटा के प्रब्लम परेको छ भन्दाखेरि ट्रेलरमा कतिपय चिजहरू स्टोरी मैले हिडन गर्नुपर्ने भयो होइन। त्यसले गर्दाखेरि सबै चिज मैले देखाइदिएँ भने त्यो चाहिँ जुन मैले खोजेको छु त्यो चिज भोलि चाहिँ हजुरको अडियन्सहरूले त्यो नगर्नु होला होइन। त्यसले गर्दाखेरि दुई चार चिज लुकाउँदाखेरि बढी इन्जोय हुन्छ भने त्यो बेटर हो भन्ने हिसाबले चाहिँ मैले चाहिँ ट्रेलर लन्च गरेको। फल्सहरू ट्रेलरको भ्यू पनि राम्रै भएको छ क्यारे, राम्रो छ।
टेक्निकल पार्टमा चाहिँ कतिको सन्तुष्ट हुनुभयो त्यो हेर्दाखेरि?
ओके, टेक्निकल पार्टमा चाहिँ एक्चुली भन्नुपर्दाखेरि यो त कसैलाई दोष लगाउने चिज पनि होइन होइन। तपाईँले मलाई एकदमै गाह्रो क्वेसन सोध्नुभयो, यसलाई चाहिँ यसो गर्नुभयो है, अब अलिकति भन्नै गाह्रो भयो कि मलाई, के भन्नु के भन्नु होइन। त्यसले गर्दाखेरि यस्तो छ कि अब सबै पर्फेक्टली त हुँदैन, आफूले गरेर जस्तो त हुँदैन। किन भन्दाखेरि अब एउटा एडिटर म आफैले चाहिँ गरिदिएको भए बेटर हुने हो, मलाई पनि समय अनुकूल नमिलेर चाहिँ मैले गर्न पाइनँ होइन। त्यसले गर्दाखेरि 100मा 100 त म भएको छ भनेर भन्दैन, जे होस् तपाईँको बेटर छ, सबै राम्रै छ।
मेरो अनुहार हेर्नुहोस् न, मलाई जसले पनि अब चुप लाएर बस्यो भने चाहिँ अलिकति उदासै छ भनेर भन्छन् होइन। मेबी त्यो कारणले पनि होला होइन। अब गर्मी पनि छ, माइक पनि राम्रो भएन, हेर्नुहोस् न, अब पोस्टर पनि खस्या खसेछ, त्यसैले पनि होला सायद होइन। अलिकति त्यो देखेको होला अनुहारमा, त्यति नै हो।
रानी पछिको तपाईँ मनिषजीसँग दोस्रो चोटि काम गर्नुहुन्छ, दोस्रो सहकार्य चाहिँ कस्तो रह्यो? मनिषजीसँग दोस्रो सहकार्य चाहिँ कस्तो रह्यो?
फर्स्ट फिल्ममा निकै नै सहज भएको कारणले नै अब दोस्रो फिल्ममा पनि मनिष हुँदाखेरि जस्ट ढुक्कै भएर नै मैले फिल्म साइन गरेको हो होइन। त्यसैले it was very good, राम्रै भयो भन्छु म।
तपाईँ र मनिषजी आइरहँदाखेरि चाहिँ एउटा व्यक्ति मिस भइरह दर्शकलाई आवाज हुन्छ त्यस्तो लाग्छ।
हो र? हजुर फेरि एकचोटि भनिदिनुहोस् त।
रानीमा तपाईँ दुईजना बढी फोकस हुनुभएको थियो, शाहरुखजी, मनिषजी र तपाईँ। यसमा तपाईँ दुईजना आइरहँदाखेरि कतै शाहरुखजी मिस भइरह भन्ने चाहिँ त्यो आवाज हुन्छ।
तमन्ना छ नि, यो फिल्ममा तमन्ना छ नि त। हजुर,
शाहरुखजीलाई उहाँले रिप्लेस गर्नुभयो।
अब त्यो फिल्मको कुरा अब फेरि यहाँ किन गर्ने, नयाँ फिल्म हो होइन। So let's talk about Tamannaah or अरू क्यारेक्टर्सहरू। त्यो अब त्यो फिल्ममा अब शाहरुख त is always there होइन। सो भयो आन्सर।
तिमी हुन्छौ जहाँ जहाँको तिमी चाहिँ को हो बोलाउनु मिल्छ तपाईँ तिनजनामा?
मेरो लागि ऊ हो तिमी, उसको लागि म हो तिमी, हाम्रो लागि तमन्ना हो तिमी। सो अब त्यही हो। को हो मनिष? तपाईँले गीतमा पनि देख्नुभयो होला, हामी दुवैजनाले एकअर्कालाई तिमी हुन्छौ जहाँ जहाँ भनेको छौँ होइन। सो या
मनिषजीलाई खासमा तपाईँलाई चाहिँ शिव श्रेष्ठको आफन्त होइन, त्यो हिसाबले पनि तपाईँलाई मार्केटमा बुझेका छन्, हेरेका छन्, त्यो हिसाबले पनि तपाईँलाई फिल्म इन्डस्ट्रीमा सहज भएको हो।
हजुर हजुर हजुर। फिल्म इन्डस्ट्रीमा सहज त मलाई अहिले भएको छ र त्यस्तो त मैले उहाँले गर्दाखेरि नाम जोडिएर चाहिँ अलिकति हेर्ने त्यो चाहिँ फरक दृष्टिकोण चाहिँ अलिक फरक होला, तर त्यस्तो चाहिँ छैन जस्तो लाग्यो मलाई।
तपाईँको फिल्म यात्रा के छ, सहज छ कि कठिन छ? सहज छ भन्नुभयो।
मैले चाहिँ खासमा फर्स्टदेखि रानीदेखि नै एउटा केही राम्रै गरौँ भनेर आइरहेको छु होइन। त्यसैले अहिले तिमी हुन्छ जहाँ जहाँसम्म चाहिँ मैले जस राम्रो गर्ने एउटा प्रयास चाहिँ गरेको छु, तर गाह्रो चाहिँ गाह्रै छ। मुभी इन्डस्ट्री त्यति सजिलो चाहिँ छैन जस्तो लाग्यो मलाई।
ठुलो क्रिकेट फ्यान हो, फुटबल चाहिँ म त्यसरी फलो गर्दिनँ अनेस्टली भन्नुपर्दा, तर बच्चा बेलादेखि वर्ल्ड कप यताउति हेर्दाखेरि चाहिँ होइन, अब मेरो दिदीले जहिले पनि ब्राजिललाई सपोर्ट गर्ने भएकोले, ब्राजिललाई सपोर्ट गर्ने भएकोले चाहिँ मलाई चाहिँ ब्राजिलले नै जितेको खुसी लाग्छ।
अनिलजी भनिदिनु न त, उहाँले ब्राजिल भन्नुभयो, तपाईँ ब्राजिल हो कि अर्जेन्टिना हुनुहुन्छ?
ए म चाहिँ पोर्चुगलको। पोर्चुगल।
अमरनाथजीको पनि भनिदिनु न।
म चाहिँ खासै त्यस्तो फुटबलहरू र क्रिकेटहरूमा I'm not much interested, त्यही भएर छैन।
चेस हो भने।
यो चलचित्र तिमी हुन्छौ जहाँ जहाँ त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र भनेर भनिरहेका छौँ हामीले, र छ पनि त्यस्तै। र रोमान्टिक किसिमले प्रस्तुत गरिएको चलचित्र छ। हाम्रा कलाकारहरूले राम्रो मेहनत गर्नुभएको छ। प्राविधिक टिमहरूदेखि सम्पूर्ण जति इफोर्टहरू लगाउनु पर्ने छ र ठिक ठाउँमा लगाएका छौँ भन्ने हामीलाई लागेको छ। असार 8 गतेबाट देशव्यापी रूपमा लाग्दैछ। दर्शकहरूलाई मैले हेर्नको लागि अनुरोध पनि यहीँबाट गरेँ तपाईँहरू मार्फत। यति भन्दै अब अरू कुराहरू फेरि पछि पनि आउला। ल, धन्यवाद।
प्रोग्राम अब तिमी हुन्छ जहाँ जहाँ असार 8 गतेदेखि रिलिज हुँदैछ मुभी। हजुरहरूले हामीलाई साथ दिनुभएको छ। ओभरअल भन्नुपर्दाखेरि हाम्रो मुभी एकदमै राम्रो बनेछ र सबै साथीभाइहरूले के हाम्रो टिमले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मुभी यस्तो छ उस्तो छ भन्नुभएको छ र अरू लोकेसनको बारेमा पनि कुरा भइरहेछ होइन। वास्तवमा भन्नुपर्दाखेरि म अलिकति स्टोरीको बारेमा भन्छु होइन। स्टोरी एकदमै मिठो बनेको छ हाम्रो। कसरी मिठो बनेछ भन्दाखेरि हाम्रो अब यसमा सेन्टिमेन्ट्स पनि हामीले राखेको छौँ होइन, एक्सन पनि छ, लभ पनि छ, तपाईँको ड्रामाहरू छ, सब चिज भरिपूर्ण भएको एउटा प्याकेज हो यो हाम्रो मुभी है। र हाम्रो यो भनेको मेरो चाहिँ पहिलो प्रयास र मेरो साथीहरूको पनि पहिलो प्रयास हो। गरेछौँ, राम्रो गरेछौँ। हजुरहरू असार 8 गते आइदिनुहोस् हलमा होइन, हेरिदिनुहोस्।
दाइ निकाल न।
यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु, त्यति भन्न पनि आउँदैन।